यो मान्छे भेटिएको त्यस कारणले म ठिक हो भन्ने। यहाँ त कस्तो भयो भने जोगी देखि भैसि तर्सिने, भैसि देखि जोगी तर्सिने खालको। वर्तमान सरकार अत्यन्त सँगसँगै हिँड्न तयार छ निजी क्षेत्रसँग। नीतिगत सुधारमा पनि तपाईँहरू निष्कर्ष निकाल्नुहोस्, त्यसलाई सरकारले पुरा गर्नेछ। यो मान्छे भेटिएको त्यस कारणले म ठिक हो भन्ने बुझाइका कारणले हामी कहीँ यस्तै अलमलमा त छैनौँ। समस्याको समाधान निकाल्नु पर्नेछ। आज हामी सबै पक्ष छौँ यहाँ, सरकारको प्रतिनिधित्व पनि छ, निजी क्षेत्र पनि छन्, लगानीकर्ता पनि छ, वित्तीय क्षेत्र पनि छ। पहिलो कुरा हामी परस्परमा विश्वासको वातावरण सिर्जना गर्नु। यहाँ त कस्तो भयो भने जोगी देखि भैसि तर्सिने, भैसि देखि जोगी तर्सिने खालको। सरकारप्रति निजी क्षेत्र अहिले पनि ढुक्क छैन, निजी क्षेत्रप्रति वित्तीय क्षेत्र ढुक्क छैन, सरकारप्रति सरकार पनि निजी क्षेत्र मैत्री बन्न सकेन। अनि यो वातावरण कसरी सिर्जना हुन्छ? पहिलो कुरा हामी सरकार, निजी क्षेत्र र वित्तीय क्षेत्र बीचको एउटा विश्वासिलो वातावरण आजको आवश्यकता। यदि हामीमा समस्या छ भने अर्कोले समस्या छैन भन्ने अर्थमा बुझ्छ र लगानीकर्ता किन आउँछ? पहिलो त हामी नै यहाँ वातावरण छैन भन्ने भाष्य निर्माण गरिसकेका छौँ। कुनै न कुनै कोणबाट यी सन्देश प्रवाह त भएकै छन्। लगानी सम्मेलन गऱ्यौँ, पटक पटक काहीँ हामीले नीतिमा खोट देखायौँ, काहीँ कुनै अर्थमा खोट देखायौँ। आज पनि यत्रो सम्भावना त हामी सबैले बोल्दैछौँ। सबैभन्दा बढी सम्भावनाको क्षेत्र पर्यटन हो, होटल व्यवसाय भनिरहेछौँ, तर वित्तीय संस्थाहरूमा आज ब्याङ्कहरूमा पैसा थुप्रिएर बसेको छ। किन यो क्षेत्रमा लगानी भएन? व्यवसाय पनि हाम्रो छ, वित्तीय ब्याङ्क वित्तीय क्षेत्र पनि हाम्रै छ, तर पनि हामी यहाँ भनिरहेका छौँ यो क्षेत्र आकर्षक छ, तर लगानी गर्न हामी तयार छैनौँ। त्यसो भए सरकार हो त? हो, सरकारसँग पनि थुप्रै सबैभन्दा बढी माग, आशा, अपेक्षा, आलोचना, विरोध राज्यसँगै हुन्छ, सरकारसँगै हुन्छ। सरकारले आजसम्म हेर्दाखेरि हाम्रा चाहिँ कानुनहरू, नीतिहरूमा चाहिँ समस्या छ। थुप्रै नीतिहरू बनायौँ हामीले, तर ती नीतिले स्वयं सरकारलाई चिन्दैन। उद्योगले वनलाई चिन्दैन, वनले भूमि व्यवस्थालाई चिन्दैन, एकले अर्कोलाई नचिन्ने, एकले अर्कोलाई निषेध गर्ने कानुन अहिलेसम्म हामीले बनाएर हामी चाहिँ यो सबै मैत्री छौँ भनेर गीत गाइरहेका छौँ। सरकार एउटै छ, मन्त्रालय त्यही सरकारको मातहतमा छ, तर एकले अर्कोलाई निषेध गरेको अवस्था छ। उद्योग खानी खनिज सञ्चालन गर्दाखेरि वन पर्यावरण समस्याको रूपमा चाहिँ यसले निषेध गरेको देखिन्छ। अर्कोले अर्कोलाई निषेध, जग्गा प्राप्ति थप जटिल छ। अनि त्यसमा वित्तीय क्षेत्र त्यही किसिमले जबसम्म उसले आफ्नो लगानीलाई यहाँबाट आउँछ भन्ने कुराको सेक्युर हुँदैन, लगानी गर्न नै चाहँदैन। अनि बाहिरका लगानीकर्ताहरू कसरी आउँछन्?
त्यसैले थुप्रै हाम्रा परस्परमा बाझिने कानुनहरूलाई अन्त गरेर नीतिगत रूपमा हामीले एउटा सरकारले वातावरण दिनुपर्नेछ। त्यसमा वर्तमान सरकारको आवश्यकता त्यही रूपबाट भएको छ। हामीले अहिले यो 2 वर्षको समयावधि, 2 वर्षको संसदको कार्यकालमा हामीले एक दर्जनभन्दा बढी कानुन निर्माण गर्न सकेनौँ। त्यसमा पनि अझ सबैभन्दा बढी आवश्यक शिक्षा, स्वास्थ्य, निजामती सेवातर्फका कानुनहरू अहिले पनि बन्न पाएका छैनन्, अत्यावश्यक कानुनहरू। त्यसका अतिरिक्तका अरू कानुनहरू अनि अहिले पनि व्यवस्थापिका संसदमा जे जे कुराको प्रवेश पाउनुपर्ने हो त्यो हुन सकिरहेको छैन। यसैले हामी अहिले वर्तमान सरकारले चाँडै पहिलो प्राथमिकता नीतिगत सुधारलाई हामीले जहाँ जहाँ हाम्रा नीतिगत रूपमा रहेका हर्डल्सहरू छन् त्यसलाई पहिलो पटक यसलाई चाहिँ हामीले समाधान दिएर अब एउटा वातावरण, परस्परको वातावरण, एउटा मनोविज्ञान अब यो मुलुकमा सम्भावना नै छैन। सम्भावनाको खोजी हामी अन्तै गरिरहेका छौँ, अन्तै देखिरहेका छौँ। अरूले नेपालमा सम्भावना देख्ने, हामीले अन्तै सम्भावना देख्ने, यो एउटा गलत भाष्यलाई पनि चिर्नुपर्नेछ। त्यसमा पनि पहिलो शर्त हामी हाम्रो मुलुकको पुँजीलाई, हाम्रो परिचालनलाई लगानीका क्षेत्रको पहिचान गरेर हामी त्यहाँ रहेका सरकार निषेधात्मक रूपमा होइन, नियन्त्रणमुखी होइन, सहजताका लागि सहज ढङ्गले लगानी आओस् त्यो खालको एउटा कानुन निर्माणको, नीति निर्माणको आधार निर्माण गरेर अनि हामी खोज्छौँ। हामी हेर्छौँ जताततै अहिले प्रसङ्ग उठ्यो विमानस्थल। अस्ति मात्रै मन्त्री परिषदले हाम्रो उड्डयन क्षेत्रको सुधारको एउटा प्रस्ताव क्याबिनेटबाट पारित गरेको छ। एउटैतिरको समस्या होइन, विमानस्थलको समस्या, हवाई सुरक्षाको समस्या, यी यावत समस्या, जता सडकको समस्या, अरू अरू क्षेत्रका समस्याहरू जता हेऱ्यो त्यतै यो चुनौती, समस्या, जटिलताको एउटा भुमरी छ। यसलाई हामी सबैले मिलेर यी अहिलेका चुनौतीहरूलाई हामीले सम्भावनामा बदल्नु पर्नेछ। यही एउटा व्यवसाय छ। पर्यटनबाट हामी उद्योग क्षेत्रमा जान चाहन्छौँ। उद्योग, पर्यटन उद्योगबाट यसलाई अगाडि बढाउन चाहन्छौँ भन्दा राज्य मन्जुर नहुने हो होइन, यो पर्यटनकै नियमनमा हुन्छ। त्यसैले आजको हाम्रा सम्मुखमा रहेका यी प्रचुर सम्भावनाहरू, यी सम्भावनाको नजिकमा हामीले पुग्नुपर्नेछ। एउटा राष्ट्रिय अभिभारा पुरा गर्नुपर्नेछ, समृद्धिको आकांक्षा पुरा गर्नुपर्नेछ। त्यसमा वर्तमान सरकारले चाँडै सुधार कार्ययोजना ल्याउँदैछ। सरकारको प्राथमिकीकरण अगाडि बढाएको छ र हामी चाँडै त्यो खालको एउटा वातावरण सिर्जना गरेर आजको अभिभारा, दायित्व, जिम्मेवारी पुरा गर्नुपर्नेछ। त्यसमा विशेषतः निजी क्षेत्र अत्यन्त मन खोलेर अझ यो पर्यटन उद्योग, आजको यसको वातावरण, आजको यो समिटले पनि केही निष्कर्ष पक्कै निकाल्नेछ। त्यो निष्कर्षलाई बोकेर सरकारले हाम्रा नीतिगत रूपमा रहेका जटिलतालाई फुकाएर कतिपय सन्दर्भमा हाम्रो नीति कार्यक्रम बोलेको छ, बजेट बोलेको छ। पर्यटन उद्योगमा जुन आशा र सम्भावना हामीले सबैलाई आह्वान गरिरहेका छौँ, लगानीकर्ताहरूलाई पनि आह्वान गरिरहेका छौँ। हाम्रो tourism, IT, energy, industry, agriculture लगायतका क्षेत्र हाम्रो प्राथमिकताका क्षेत्र हुन्। त्यसमा प्रचुर सम्भावना छ। त्यो सम्भावनामा सरकार निजी क्षेत्रसँग, तपाईँहरूसँग सहकार्य गर्न तयार छ। सरकार एउटैले एक्लैले आजका यी असङ्ख्य चुनौतीहरूलाई पार लाउन सक्दैन। त्यसमा सबैसँगको सहकार्यबाट सरकारको पुँजीले, यो 18.5 खर्बको पुँजीले यो मुलुकको समृद्धि ओभरनाइटमा सम्भव छ र? सरकारको नीतिले अहिलेको समग्र राष्ट्रिय पुँजीलाई परिचालन गर्ने, तदनुरूपको नीति अख्तियार गर्नुपर्ने, हाम्रा पूर्वाधारको विकास गर्नुपर्ने। अब हामीले वातावरण निर्माण गऱ्यौँ भन्ने एउटा आशा, एउटा अपेक्षा हामीले पुरा गर्नुपर्नेछ र अहिलेको विद्यमान निराशालाई, असन्तुष्टिलाई हामीले आशा र भरोसामा बदल्नुपर्नेछ। त्यसमा तपाईँ हामी सबै सहकार्य गरेर अगाडि बढौँ। सरकारको तर्फबाट गर्नुपर्ने विषयमा वर्तमान सरकार अत्यन्त सँगसँगै हिँड्न तयार छ निजी क्षेत्रसँग। नीतिगत सुधारमा पनि तपाईँहरू निष्कर्ष निकाल्नुहोस्, त्यसलाई सरकारले पुरा गर्नेछ।